गुड मर्निङ सबैजनालाई नमस्कार। यो मेरो पहिलो भ्लग हो मेरो बुढीसँग। आज म फर्स्ट भ्लग स्टार्ट गर्दैछु गुप्तेश्वर महादेव केभको पोखरामा, महादेवको आशीर्वादले।
अनि मेरो बुढी आज बिहानै हामी जाऊँ भन्दै थियो, तर मैले चाहिँ बिस्तारै भात खाएर जानुपर्छ भन्दै थियो। तर हामी मम्मीले चाहिँ भात नखाइ जा भनेर चाहिँ हामी ट्याक्क रेडी भएर गयौँ बुढाबुढी स्कुटीमा सरर। पोखराको मौसम अहिले राम्रो छ, घामसाम लागेको छ। अनि के अरे टेम्परेचर पनि म्याक्सिमम् 28सम्म जान्छ। तराईभन्दा त निकै नै राम्रो वेदर छ। हामी ट्याक्क बिहानको हामी 10 बजीतिर हामी गुप्तेश्वर महादेव पुग्यौँ, गेटमा पुग्यौँ। त्यहाँ हेरेको मान्छेहरू थुप्रो इन्डियन्सहरूको भिड आएको थियो। अहिले अफ सिजन हुनु आँट्दा पनि सायद इन्डियामा यति बेला छुट्टी भएर होला यति धेरै भिड आएको थियो। गुप्तेश्वर महादेव केभको बाहिर चाहिँ सोभेनियरहरूको दोकानहरू छ, त्यहाँ तपाईँले सोभेनियरहरू किन्न सक्नुहुन्छ। काउन्टरमा पुग्ने बित्तिकै यत्रो भिड त मैले फर्स्ट टाइम देखेको गुप्तेश्वर महादेव केभमा। मेरो यो थर्ड टाइमको भिजिट हो। हामीले टिकट लियौँ। इन्डियनको लागि चाहिँ 100 रुपिसको हो, तर नेपालिजहरूको चाहिँ 50को हो। केटीहरूको लाइन चाहिँ अलिक कम्ती थियो, त्यही भएर मैले मेरो बुढीलाई टिकट किन्नु पठाएर हाम्रो छिटो टिकट भयो। अनि हामी ट्याक्क बुढीलाई लिएर गएको भित्र। बुढी यता इन्टिरियर डिजाइनर हो, अनि उसलाई चाहिँ यो गुप्तेश्वर महादेव केभको डिजाइन हेर्ने बित्तिकै जुम जुम भइरहेको थियो, त्यही भएर मैले लिएर आएको। आउने बित्तिकै उता मनमुग्ध भयो हेरेर। अनि ट्याक्क हामी बिस्तारै बिस्तारै सिँढीमा ओर्लिँदै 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 गयौँ। अनि हल्का घाम चर्केको देखेर छिटो गुफाभित्र पसौँ भनेको। गुफाभित्र पनि थुप्रो मान्छे भएर भिड रहेछ आज त, मन्डे भएर नि होला आज महादेवको दर्शन लिनलाई। अनि यसो त्यहाँ चाहिँ बोर्ड चाहिँ थियो जुत्ता नफुकाली जानुहोस् भनेर, तर मान्छेहरूले चाहिँ सबै त्यहीँ जुत्ता फुकाल्दै हिँडेछ। अब त्यो भित्र हेरेको त यस्तो लाइन त मैले फर्स्ट टाइम देखेँ हो। अब त्यहाँ भित्र पस्नुभयो भने चाहिँ 100 मिटर भन्दा होइन 50 मिटर अलिक तल गएपछि चाहिँ शिवलिङ्ग छ। शिवलिङ्गको त्यहाँ दर्शन गरेर भित्र जाँदा नि हुन्छ। अब त्यहाँ लाइन भएर चाहिँ हामी सिधै तर त्यो वाटरफलतिर गयौँ। त्यो वाटरफल चाहिँ पातले छाँगो अनि डेभिस फलको चाहिँ त्यो झरेको, त्यो पानी झरेको चाहिँ यहाँ गुप्तेश्वर महादेवको भित्रदेखि चाहिँ देख्छ। गुफा एकदमै चिसो थियो, तर मान्छेहरूको धेरै भिड भएर ह्युमिडिटी धेरै भयो। अनि हल्का हल्का गर्मी नै लाग्दै थियो र मान्छेहरू चाहिँ थुप्रो आइरहेको छ, यस्तै चेप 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 हिँड्दै जाँदै थियो। अब जाने मान्छे नि यही बाटो, आउने बाटो मान्छे नि यही बाटो छ गुप्तेश्वर महादेव केभमा चाहिँ। अब कम्ती भिड भएको भए चाहिँ राम्रो देख्नु, मतलब क्लियर अलिकति सजिलो हिँडिन्थ्यो होला, तर अहिले आज भिड धेरै भएको कारणले अब त्यहाँभित्र चाहिँ लास्टमा छिर्ने बित्तिकै स्ट्रक्चरहरू हेर्नु सक्नुहुन्छ त्यो। अनि यसो त्यहाँ गएर हेर्नु पानी झरेको देख्छ। अब त्यहाँदेखि डेभिस फलको पानी चाहिँ चेपदेखि झरेको देख्छ है। अनि यहाँ हेर्नु मान्छेहरू हेर्नु सक्नुहुन्छ कति धेरै छन्। यो माथि माथि चाहिँ तपाईँले हेर्नुभएको छ, यो पानी ड्रप गर्दाखेरि मिलियन अफ इयर्स लाग्छ यो फर्म हुन्छ क्रिस्टलहरू, यो वाटर क्रिस्टलहरू जमेको। यो सबै गर्दा बल्ल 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 हामी लगभग 2 घन्टा लाग्यो। अब भिड नभएको भए त हामी सायद हाफ एन आवरमा गएर फर्किन्थ्यौँ होला। फेरि हामी बाहिर साइड आयौँ। अनि त्यहाँ बाहिर आएर हल्का यो फोटोसोटो खिच्यौँ क्लियर आकाशको। त्यो गुप्तेश्वर महादेव केभको बाहिर चाहिँ यहाँ विष्णु भगवान्को ऊ छ प्रतिमा, सुतिराखेको प्रतिमा। यो बुढानीलकण्ठ काठमाडौँमा पनि यस्तै छ भन्ने सुनेको थिएँ मैले। तर यो स्ट्रक्चर हेर्नु चाहिँ हेर्नु कति हेर्नु लाग्यो मान्छेहरू हेर्नु। हाम्रो हल्का अब भ्लगिङको लागि हल्का म्याटर पनि त हुनु पऱ्यो, त्यही भएर हामीले यताउति बाहिरको स्ट्रक्चरहरू नै खिच्यौँ, कहाँ के के छ के छ। लास्टमा अनि हेरेर मेरो बुढीको नि हल्का फोटोसोटो खिचेर हामी बाहिर निस्क्यौँ। अब फर्स्ट भ्लगिङमा हल्का यसो बोल्नु अलिक अप्ठ्यारो हुन्छ, तर हामीले मेरो र मेरो बुढीले बेस्ट उ गऱ्यौँ कि राम्रो कन्टेन्टहरू आओस् तपाईँको माझमा। अनि लास्टमा हामीले निस्केर फर्क्यौँ। अनि हामीलाई प्रोत्साहन गर्नुको लागि हामीलाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Bye bye all of you, thank you.